आसन्न 14औं महाधिवेशनका विषयमा कांग्रेसका सभापतिका आकांक्षी नेतात्रय विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंहले छलफललाई तीव्रता दिएका छन्। शुक्रबार कांग्रेस महामन्त्री शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा तीन नेता महाधिवेशन केन्द्रित छलफल भएको हो। छलफलका क्रममा एक ठाउँमा उभिन सकारात्मक पहल थालिएको उनीहरूले बताएका छन्। महामन्त्री कोइरालाले आफूहरू एकै ठाउँमा रहेको र आफूहरूका बीचमा सहमति हुन सक्ने सम्भावना रहेको बताएका छन्। त्यस्तै उपसभापति निधिले पनि आफूहरू एक ठाउँमा बस्दा देशभरका कार्यकर्ता उत्साहित भएकाले एउटै आवाज हुने बताएका छन्। त्यस्तै कांग्रेस नेता सिंहले समय आएपछि सभापतिमा को उठ्ने बारे औपचारिक घोषणा गरिने प्रतिक्रिया दिएका छन्।
राष्ट्रिय राजनीतिको बारेमा हामीले बीचमा छलफल गऱ्यौँ। दोस्रो कुरो चाहिँ नि हाम्रो आउँदो महाधिवेशनको तयारीको बारेमा छलफल गऱ्यौँ। यही नै दुईटा एजेन्डा हाम्रो प्रमुख एजेन्डा भनौँ न। अहिले राष्ट्रको जुन राजनीति चलिरहेको छ, अहिले के भन्छन् सर्वोच्च अदालतमा जुन मुद्दा आएको छ त्यसको बारेमा छलफल गऱ्यौँ र त्यसपछि आउँदो 14औं महाधिवेशनको बारेमा हाम्रो छलफल भएको छ। आउँदो निर्वाचनमा हामीले एकजुट नभयो भने फेरि पार्टी त धराशायी हुन्छ। तसर्थ हाम्रो प्रयास के हुन्छ भने हामीले सबैलाई एकै ठाउँमा गाँसेर आउँदो चुनावमा पनि हामी अगाडि जान सकौँ। तर त्योभन्दा पहिले हाम्रो
एउटा नयाँ ड्राइभ दिनु पर्यो नेपाली कांग्रेसको लागि। युनाइटेड भएर नेपाली कांग्रेस आउने प्रयासमा तपाईँहरूले अग्रसरता लिनु पर्यो भन्ने फिलिङ छ। हो, त्यसैले हामीले त्यो फिलिङलाई नै हामीले हार्दिकतापूर्वक लिएका छौँ र गम्भीरतापूर्वक लिएका छौँ। त्यो आम सदस्यहरूको, देशभरिको आम सदस्य नेपाली कांग्रेसको र लोकतान्त्रिक समाज नेपालभित्रको डेमोक्रेटिक सोसाइटी जुन छ त्यसको एसपिरेसनलाई नै हामीले आफ्नो मेन छलफलको आधार बनाएका छौँ। उहाँहरूलाई सन्तुष्ट हुने किसिमको कि सबैले चाहेको छ अहिले नेपाली कांग्रेस अहिले युनाइटेड भएर आओस् र आगामी ढिलो चाँडो जहिले हुन्छ आगामी निर्वाचन त हुन्छ, त्यसमा नेपाली कांग्रेसको रुखछापले जितोस् भन्ने सबैको चाहना छ।
यो अहिलेको यो चाहिँ जुन हाम्रो चाहिँ 14औं महाधिवेशन छ, त्यो 14औं महाधिवेशनमा अब पिपुलको कस्तो छ भन्दाखेरि जनताको अस्तिको चाहिँ विमलजी कहाँ बसेको जुन छलफलले त्यो समाचार बाहिर जान साथै जिल्ला जिल्लाबाट धेरै ठाउँबाट अब तपाईँहरूले चाहिँ पार्टीलाई चाहिँ एउटा राम्रो डाइरेक्सनमा चाहिँ लग्नुको लागि तपाईँहरूको जुन इनिसिएसन छ त्यो हामी एप्रिसिएट गर्छौँ र तपाईँहरू यसमा चाहिँ कन्टिन्युसली लागे।
यसअघि पनि तीन नेताबीच छलफल भएको थियो।